नै खुसी लाग्यो। 3 दिनको सेवकाई परमेश्वरको उपस्थितिमा आउने अवसर पाएँ। सर्वप्रथम सम्पूर्ण क्रिस्चियनजनहरूलाई अनि परमेश्वरको अभिषेक जनहरू, मैले सम्मान गर्नुपर्ने माननीय परमेश्वरको अभिषेक जनहरूलाई सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म परमेश्वरले दिनुभएको गवाही, परमेश्वरले दिनुभएको दर्शनहरू म बताउन चाहेँ। यो कार्यक्रमको निम्ति आउनको निम्ति मैले साँझ पख निर्णय गरेँ। सूचना पहिल्यै पठाउनु भएको रहेछ, तर सुन्नमा आएन। त्यही भएको कारणले अनि एक्कासी भोलि कार्यक्रम भनेर मेरो सूचना आयो। अनि त्यसपछि म हाँसङ फर्सङ त्यो गरेँ। अनि त्यसपछि प्रार्थना गरेँ, जानुपर्छ भनेर चाहिँ त्यो गर्दा त्यतिखेर परमेश्वरले मेरो सेवकाई चाहिँ आत्मिक लडाइँ सेवकाई हो। म माथिको अभिषेक चाहिँ अगमवक्ताहरूलाई, के अरे, प्रभुको अभिषेक जनहरूलाई मात्र थाहा छ। म तपाईँहरूलाई बताउन चाहन्न, म कसैलाई पनि बताउँदैन म माथिको अभिषेक चाहिँ। अनि उहाँहरूले नै बताउनुहुन्छ के को अभिषेक बारेमा। मैले विश्वास गरेदेखि नै कुन कुराको निम्ति खोजेको थियो त्यो कुरा मैले प्राप्त गरेको छु। त्यो अभिषेकमा परमेश्वरले बोलाउँदै हुनुहुन्छ। धेरै अगमवक्ताहरूसँग बोल्नुभयो मेरो कामको बारेमा, ममा राखिएको अभिषेकको बारेमा। म आत्मिक लडाइँमा थियो अनि एक ठाउँ चाहिँ यत्रो ठुलो शैतान सर्प पसेको रहेछ। अनि त्यो सर्पलाई चाहिँ हान्नलाई ढुङ्गा उचाल्दै गर्दाखेरि चाहिँ अनि ढुङ्गा उचाल्यो। अनि त्यो सर्प निस्किँदाखेरि त त्यो सर्पको शरीर चाहिँ भर्खर ब्याएको भैँसीको पाडोको जस्तै पाडो थियो, सेमै पुरै। अनि भित्र त्यो ढुङ्गाभित्र छिर्यो, हाम्रो गाउँ नजिकैको ढुङ्गाभित्र। त्यहाँ चाहिँ अब त्यो नाग देवतालाई पूजा गर्छ उनीहरूले। अनि त्यहाँ छिरेपछि अनि मसँग साथी पनि रहेछ, मेरो प्रार्थना टिमहरू छ, हामी मङ्गलबार त्यो फास्टिङ प्रे गर्छौँ। अनि त्यो ढुङ्गालाई अनि एकजना साथीले त्यो भैँसीको शिरमा हम्बरले हाने। परमेश्वरको वचनमा हेऱ्यो भने यर्मियाको पुस्तकमा हामी 21:29 निर भन्नुहुन्छ, परमेश्वरको वचन चाहिँ धन हुनुहुन्छ। हालेलुया। अनि त्यो कुराहरू हान्दै गर्दाखेरि अनि ढलेर अनि मैले ढुङ्गा उचालेर हान्दै गर्दाखेरि अनि सर्पभित्र छिर्यो। अनि मैले बाल्टिनमा पानी अभिषेक गरेर चाहिँ त्यो इलाकालाई चाहिँ बाल्टिनमा पानी अभिषेक गरेर छर्यो। अनि अभिषेक गरेर छर्दै गर्दाखेरि एकतिर चाहिँ यस्तो देखाउनु भयो कि त्यो व्यक्ति चाहिँ यस्तो यन्त्र भएको व्यक्ति रहेछ। शैतान कहाँ छ भनेर जमिनको पातलसम्म कति गहिराइसम्म चाहिँ एक एक गरेर हेर्ने यन्त्र भएको, हेर्ने चाहिँ त्यस्तो शक्तिशाली यन्त्र भएको व्यक्ति रहेछ। त्यसले चाहिँ हेर्दै हेर्दै निकाल्दै निकाल्दै वरिपरि शैतानलाई कहिले आउनु हुँदैन रहेछ। हालेलुया। अनि त्योसँग जोडिँदै थियो त्यो मिसन चाहिँ आज उहाँ हुनुहुन्छ। हालेलुया। त्यो यन्त्र बोक्ने परमेश्वरको अभिषेक जन, त्यो अभिषेक बोक्ने जन चाहिँ पास्टर भाइ रत्न लिम्बू हुनुहुन्छ। उहाँसँग छ अभिषेक। त्यो सँगै गाँसिएको सेवकाई चाहिँ आज सँगै गाँसिएको छ। हालेलुया। परमेश्वरले भन्नुभयो, मेरो जनहरूलाई पृथ्वीको पल्लो छेउदेखि म जम्मा गर्नेछु, किनकि दुष्टको अन्त्य गर्नलाई, नाश गर्नलाई तालिम दिनको निम्ति हो। हालेलुया। आज यो गवाहीहरू भयो। अनि हिजोको सेवकाईको बारेमा म बिहान प्रार्थनामा थियो। प्रार्थना गर्दाखेरि सबै टपिक्स दिनुभयो, जे प्रभुले दिनुभयो त्यो कुराहरू उहाँले बोल्दै गर्नुभयो। मैले उहाँलाई केही पनि भनेन, यस्तो यस्तो बारेमा तपाईँले आज बोल्नुहुन्छ भने त्यति मात्रै होइन, जे जे बोल्नुभयो, जे जे गर्नुभयो, अनि त्यो कुराहरू ठ्याक्कै मिल्न आयो। अनि अघि अभिषेकको बारेमा प्रार्थना गर्दाखेरि मलाई चाहिँ एकदम गाह्रो भयो। अब अहिले त चिसो रहेछ, यति तातो घामले पोले जस्तो भएर अब लुगा खोल्नुपर्छ कि जस्तो भयो। अनि त्यो कुराहरू भयो। अनि त्यसपछि कहिले शीतल बतासको झोक्का चाहिँ आए। अनि मैले परमेश्वरसँग यो आउनुको कारण चाहिँ के हो त? म जुन कुरा माग्दैछु, जुन अगमबानीहरू हुँदैछ, त्यो अगमबानी अब पुरा हुनुपर्छ, संसारको मानिसले देख्नुपर्छ, प्रभुको राज्य धेरै मानिसहरूको बिचमा पुऱ्याउनुपर्छ भनेर चाहिँ यो कुराहरू चाहिँ प्रभुसँग प्रतिज्ञा गर्दैछु। हालेलुया। प्रभुको महिमा भएको होस्। यी गवाहीलाई म यहीँ राख्न चाहन्छु। बाँकी समय हाम्रो गुरुजनले दिनुहुनेछ। हस् त, जय मसीह।
हालेलुया।